सम्पूर्ण आजको आमन्त्रित विशेष पत्रकार मित्रहरू र यस डगलाई खाना खुवाउने अभियानमा खट्ने प्रिय नानी र छोरीहरू लगायत यस नगरमा रहनुहुने हेभेन्ली पाथ अर्गनाइजेसन प्रेमवादी यात्रीहरू अभिभावकहरूप्रति म यो हाम्रो 77 दिनको कार्यक्रमको समापनको उपलक्ष्यमा यहाँहरूलाई म न्यानो अभिवादन सेवामी जय प्रेम। यो प्रेम सेलाएको छ, शान्ति हराएका छन्। त्यही सेलाएको प्रेमलाई, हराएको शान्तिलाई खोज्नका लागि विश्व धार्मिक सुधार, मानविकताका प्रवर्तक, स्वर्गिक मार्गका परिकल्पनाकार, प्रेमवादका दार्शनिक, मानविकताका प्रवर्तक His Holiness Supreme Master God Angel Bal Tapaswi सद्गुरुज्यूको ज्यूबाट प्रतिपादित 2061 सालदेखि औपचारिक हेभेन्ली पाथ अर्गनाइजेसनको रूपमा सञ्चालन हुँदै आएका प्रेमवाद दर्शनले आज यो विश्व कोभिड-19 कोरोना भाइरसको कारण नेपाल अछुतो रहेन। त्यसै क्रममा 2076 साल चैत्र 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो। यसै लकडाउनको सुरु पश्चात 12 दिन पछाडिदेखि हामीले बजारको वस्तुस्थितिलाई निहालेर हेर्दाखेरि कुकुरहरूको अवस्था अति नै नाजुक देखियो। कारण कुकुरहरू चाहिँ मानवको आश्रयबाट जिउने प्राणी भएकोले गर्दाखेरि रेस्टुरेन्ट, होटल, बसशालाहरू बन्द कारणले उनीहरूले केही पनि आहारा लिन नपाइरहेको अवस्थामा 12औं दिन हामीले यस क्रममा 12औं दिनको लाइभ प्रोग्राम हाम्रा प्रिय भाइ पूर्णपुष्टि साप्ताहिक तथा अनलाइन पत्रिका प्रकाशक, सम्पादक तथा निर्देशक उहाँसँग हामीले लाइभ प्रोग्राम गऱ्यौँ।
उठी उठी गरौँ क्या, उठेर गरौँ क्या अब मैले।
साथै निगरानी पोस्टका संवाददाता गजेन्द्र भाइज्यूले हामीले लाइभ प्रोग्रामहरू पनि गऱ्यौँ। यो क्रममा हामीले त्यो पृष्ठभूमिलाई हेर्दाखेरि कुकुरहरूको अवस्था नाजुक देखेकै कारणले गर्दाखेरि हामीले 2076 साल 23 गतेदेखि हामीले यस त्रियुगा नगर बजार क्षेत्रमा रहेका कुकुरहरूलाई निरन्तर खाना खुवाउने क्रमहरूमा हाम्रो हेभेन्ली पाथ अर्गनाइजेसनको दर्शन अनुसार हाम्रो दर्शन 177 खेलेको छ र यो 2077 साल पनि हामीले सातौँ सात चिजलाई विशेष मान्यता दिएर आएका छौँ। यो वैज्ञानिक पनि छ, आध्यात्मिक छ र भौतिकवाद पनि छ। यी तिनटै कुरालाई मिश्रित गरेर हामीले चाहिँ यस दर्शनलाई चाहिँ आत्मबोध गरेर आएका छौँ। त्यसैले 2077 साल र 77 दिनकोमा र नेपालमा कोरोना भाइरसको आक्रान्त फैलिरहेको बेलामा उदयपुर जिल्लालाई पहिलो नम्बरमा कोरोनाले विशेष आक्रान्त पनि बनाएका थिए र त्यसै क्रममा 77 दिन आइपुग्दाखेरि यस क्षेत्रमा कोरोना भाइरसको पनि धेरै कम अवस्था भएकोले गर्दाखेरि लकडाउन खप्लो भएको र हामीले प्रोग्रामलाई पनि समापन गर्ने प्रोग्राम भएको कारणले गर्दाखेरि आज 2077 साल असार 4 गते समापन गर्न गइरहेका छौँ र यो समापन गर्ने क्रमहरूमा हामीले यस अभियानमा विपन्न परिवार लगायत यस डगहरूलाई खाना खुवाउने क्रमहरूमा हाम्रा टोटल खर्च 1,11,450 रुपियाँ भएका छन्। यो हामीले फेसबुक र लाइभ प्रोग्राममा र यो के भने इन्टरभ्यूमा पनि हामीले यो कुराहरू जानकारी गरेका छौँ। हामीले हेभेनली पाथ अर्गनाइजेसन यात्रीहरूको घरमा बिहान बेलुका खाने क्रमहरूमा 2 मुठी चामल, चाहे 1 माना होस्, चाहे 2 माना होस्, चाहे 5 माना होस्, छाकमा पाक्ने चामलहरू प्रत्येक छाकबाट 2 मुठी निकाल्ने हाम्रो अभियानलाई प्राथमिकता दिएर केही रकमहरू जम्मा भएका रकम र केही व्यक्तिहरूबाट अभिभावकहरूबाट उठाएर यसलाई सञ्चालन गरिएको कुराहरू यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। यस अभियानमा सहयोग गर्ने दाताहरू आदरणीय कमान सिंह चामलिङज्यूबाट 15,000, गोरेथोलुङबाट 10,000, भरत चामलिङ 15,000, लीला कुमारी राई 11,000, गायत्री राई 2,000, धनकुमारी राई 5,000, मनलक्ष्मी राई 2,000, लीला कुमारी राई 1,000, दुर्गा राई 1,500, गीता राई 1,500, शान्ति राई 1,500, सन्तोषी राई 500, रणमाया राई 700, निरा राई 1,000, धनकुमार राई 1,000, भीम राई ससा 1,500 गरेर 70,200। त्यस्तै गीता राई यो कुकुरहरूको लागि भनेर उहाँहरूले जुन नानीहरू निरन्तर खटिरहँदाखेरि फिल्डमै उहाँहरूले दिनुभएका गीता राई 1,045, ज्ञानेन्द्र राई 50, ममता राई 50, गायत्री राई 200, रणमाया राई 100, विमला राई 40, धनकुमारी राई 100, शोभा राई 100, भीमबहादुर राई ससा 200, मनलक्ष्मी राई 450, गोरे बाबा राई 500, भरत चामलिङ 2,500, लीला कुमारी राई 1,000, कोकिला सुनार 200, उर्मिला राई 400, अञ्जना राई 100, शान्ति राई 2,500, शान्ति राई नगर इकाइ 2,500, दुर्गा राई 350, शान्ति राई 200, शान्ति राई नारी इकाइबाट नास्ताको लागि 1,885।
मिल्छ। किन
यो विवरण र खर्च टोटल 1,11,450।
छ कि छैन?
र यसै क्रमहरूलाई हामीले निरन्तरता लिने क्रमहरू रह्यो र मनकारी अभिभावकहरूले फिल्डमा रहने जुन यहाँ नाम हामीले जानकारी गराएकै छौँ र संसारमा अशान्तिको बीजारोपण कसरी हुन्छ भन्ने कुराहरू चाहिँ संसारमा यो आध्यात्मिकता हराए पछाडि भौतिकताको मात्रै मान्छेहरूले अगाडि फलो गर्दाखेरि पृष्ठभूमि बिर्सिएका, आमा बाबालाई बिर्सिएका अवस्थाहरू हो। भनाइ छ, थाके कति कलमहरू सुस्ताए कागजका थाप कति, भुले दार्शनिक जनहरूका फुलेनन् भावरति, नचिन्यो न शब्दले न बुझ्यो अर्थले, खै हो जीवन रचना यो अद्भुत छ ईश्वरको रहस्य भनी जान। परम गुरु हजुरले हामीलाई दिनुभएको अमर वाणीहरू, डुब्दै गरेकाहरूलाई सिनका सहारा, प्रेमको यही हो स्वर्ण लहरा, भोकालाई मिठो गाँस प्यासीलाई छमछम छहरा, स्वर्ग उक्लिने सिँढी यहीँ अडेको छ यसैमा धारा, प्रिय नाम भगवानको यही हो प्रेमको अमृत धारा। प्रेम नै हो सर्वोच्च न्याय, प्रेम नै हो उच्च विधान, ज्ञानका सारा खेली दुर्छ, प्रेम नै हो, प्रेम नै हो महाज्ञान, दिव्य वरदान, ईश्वरको मानवताको शान, बाँचौँ सबै प्रेमले, गाउँ सदा जय प्रेमकै जय जय गान। आँखाको आँखा हुँदैन बिचरा, देख्दछन् बाहिर फगत, देख्दछन् अन्तर्चक्षु सब तत्त्व, चिन्दछ के हो जगत। त्यसैले भनिएका छन् सारा विद्वानहरूले बुद्धि गुमाएकै कारणले गर्दाखेरि आज संसारमा अशान्ति भइरहेका छन् र एकले अर्काको क्रिटिसाइज गर्ने, आफू मात्रै जान्ने, अरू नजान्ने, अरू अज्ञानी, म मात्रै जान्ने भन्ने हिसाब किताबले नै गर्दाखेरि आज संसारमा अशान्तिहरू फैलिएका छन्। शान्ति स्थापना गर्नुको लागि पहिलो नम्बरमा म को हुँ, म कहाँबाट आएँ अनि म अन्तिममा कहाँ जान्छु भन्ने तिनवटा शब्दहरूलाई गहन रूपमा हामीले अध्ययन र अनुसन्धान आफूले आफूलाई महसुस गरियो भनेदेखि मात्रै हामी शान्तिको स्थापना र शान्तिलाई फिल गर्न सकिन्छ भन्ने उद्देश्यको साथ भनाइन्छ। चियो र चर्चा गर्नुहुन्न के गरे अरूले, आफूले आफै के गरे भन्ने भन्नु छ, सोच्नु छ आफू मैले। यही शब्दहरूलाई मनन गर्दै हेभेनली पाथ अर्गनाइजेसन फेडरेसनलाई यहाँसम्म 2061 सालदेखि दर्ता भएर औपचारिक रूपमा संस्थाको रूपमा औपचारिक रूपमा आउँदाखेरि आज एकजना मान्छेले हजारौँ मान्छेले समाचार पुर्याउनलाई कयौँ वर्षहरू लाग्थ्यो भने आज मिडिया, त्यसमा पनि अनलाइन सिस्टम, यो इन्टरनेटको सुविधाले गर्दाखेरि आज हामी यहाँ एउटा कुरा गर्छौँ, संसारमा यो पृथ्वीको कुना कुनामा पुर्याउन सक्ने क्षमता जुन जसले निर्माण गरिदिनु भयो र मिडियाको रूपमा सञ्चालित भएको छन्, यसलाई सञ्चालन गर्ने आधिकारिक रूपमा आउनुभएका मिडियाकर्मीहरूलाई लगायत यस कार्यक्रम यो कुकुरलाई खाना खुवाउने अभियानमा खट्नुहुने प्रिय नानीहरूलाई हामीले के दिन सक्छौँ र प्रिय नानीहरू र मित्र भाइ पत्रकारज्यूहरूलाई हामीले एउटा प्रेम, करुणा, सद्भावको रूपमा हामीले यसो मायाको चिनो स्वरूप एउटा औपचारिक यहाँहरूसँग सम्बन्धको हिसाब किताबले यहाँहरूलाई थोरै सम्मान गर्ने प्रोग्राम राखेका छौँ। यस कार्यक्रमको लागि